बहिनी दिनु। जोरदार तालीहरू दिनुहोला। सभारोपणको कार्यक्रम पश्चात म मुख्य अतिथिज्यूलाई दीप प्रज्वलनको निम्ति तल गएर छिमे बालिदिने निवेदन गर्न चाहन्छु। राष्ट्रिय गीत गाइदिने, उठिदिने निवेदन गर्न चाहन्छु।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
धन्यवाद। भएका दिवंगत सदस्यहरूको आत्माको शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिदिने निवेदन गर्न चाहन्छु। रेडी, 1, 2, 3। म यहाँमाथि निम्ताउन चाहन्छु।
सबैलाई अब आफ्नो भाषामा भनौँ भनेदेखि तपाईँहरूले कतिले बुझ्नुहुन्न होला है। आज विशेष हाम्रो प्रमुख अतिथि नेपालबाट, काठमाडौँ बौद्धबाट आज पाल्नुभएको छ। उहाँलाई हामी सबै कितुबका सदस्यगणको तर्फबाट उहाँलाई हार्दिक स्वागत जनाउँदछौँ। अनि सबै मेम्बरहरू, सदस्यगण आज तपाईँहरूले आफ्नो 10 काम छोडेर यसरी कितुबको मिटिङमा, सभामा उपस्थित भइदिनु भएकोमा तपाईँहरू सबैलाई पनि हामी हार्दिक, म सभापतिको हैसियतले हार्दिक धन्यवाद दिँदछु।
सम्माननीय प्रदेश सभा सदस्य श्रीमान छिरिङ दोर्जे लामाज्यू अनि साथै अन्य अतिथि अनि मेरा समाजका सम्पूर्ण आदरणीय सदस्यगणहरूलाई यस वार्षिक सभामा उपस्थितिको स्वागत जनाउँदै म यो 24-25मा हामीले के के गर्यौँ, कसो गर्यौँ, त्यो बारेमा म तपाईँलाई छोटकरीमा प्रतिवेदन भन्दो रहेछ। त्यो मलाई अहिले थाहा भएन, मुख्य अतिथिले, प्रमुख अतिथिले मलाई, मुख्य पनि हुँदैन रहेछ, प्रमुख है, प्रमुख अतिथिले मलाई सिकाउनु भयो। त्यसमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रतिवेदन रहेछ, मलाई याद भएन है। र यो प्रतिवेदन म यो अर्धवार्षिकसम्म त तपाईँहरूलाई विदितै छ, भइसकेको कुरो हो, तपाईँहरूले सुनिसकेकै छ। अर्धवार्षिकको बादको तपाईँको म यो अर्धवार्षिक भएको थियो हाम्रो 20/10/2024मा। त्यसको बादको कार्यकारिणी सभाको सदस्यमा कति कति बेला मिटिङ भएको थियो, त्यो मिटिङमा के के छलफल भएको थियो र के के उन्नति गर्नुपर्ने, के के विषयमाथि हामीले छलफल गऱ्यौँ, त्यसको म तपाईँहरूलाई छोटकरीमा जनाउन चाहन्छु। प्रथम हाम्रो सभा भएको थियो यो के अरे कार्यकारिणी सभाको आफ्टर हाफ इयरली मिटिङको 26/10/24मा भएको थियो। त्यो सभामा हाम्रो राम्ने र भुम्डो गर्ने एकैचोटि, किनकि हाम्रो छेसम लगभग बनिसकेको थियो त्यति बेला, र एकैचोटि गर्ने भनेर त्यो माथि सहमति हामीले जनाएको थियौँ। अनि त्यही मिटिङमा हाम्रा विषय पारित गरेको थियो। त्यो चाहिँ के भन्दा यहाँ लिम्बू समाजको एउटा स्वर्गीय गङ्गु भाइको घेवा कार्य भएको थियो र उहाँ अति नै दयनीय अवस्था, उहाँको आर्थिक अवस्था नहुँदाखेरि हाम्रो अब समाजमा त्यो चाहिँ मौखिक रूपमा उहाँहरूले लिम्बू समाजले हामीलाई मौखिक रूपमा चाहिँ भनेको थियो कि तपाईँहरूले यसो फ्रीमा गरिदिनुहोस् न भनेर। त्यो चाहिँ हामीले त्यो एक्जिक्युटिभ कमिटीले पास गरेर उहाँलाई फ्री गरिदिएको थियो। लिएर हामीले त्यसलाई अगाडि बढ्ने काम गर्नुपर्छ भनेर भनेको थियो। अनि छेसम फाइनेन्सियल पावर चाहिँ उहाँलाई हालसम्म दिएको थिएन त्यति बेलासम्म। अनि त्यसको बादमा भएको थियो 8/11/24मा। त्यो एक्जिक्युटिभ मिटिङमा के थियो भने त्यो दिन हाम्रो भुम्डो र राम्ने एकैचोटि गर्ने, तर अब हाम्रो मान्छे गेस्टहरू बोलाउने कि नबोलाउने, सम्वर्धना गर्ने कि नगर्ने, त्यो माथि चर्चा भएको थियो। त्यो माथि चर्चामा चाहिँ के भयो भन्दाखेरि हामीले काठमाडौँको हाम्रो जति पनि झिन्दाहरू छ हामीलाई छेसममा सघाउनु भएको उहाँहरूलाई हामीले नबनाउने र स्थानीय सिलगढीसम्मकोलाई बोलाएर चाहिँ हामीले उहाँहरूलाई सम्वर्धना गर्ने कार्यक्रम राखेको थियो। अनि भनी 23/24मा चाहिँ भुम्डो पराउने र 22मा चाहिँ राम्ने गर्ने डेट नोभेम्बरमा तय गरियो। त्यसैमा हाम्रो लामा सिलगढीको चाहिँ लामा कुन्जो, पेम भुटी र हाम्रो मेन डोनर श्रीमती छिरिङ डोमा उहाँलाई इन्भाइट गर्ने भयो। त्यसको बादमा 21/11मा भुम्डोको सुरु गर्नुभन्दा अगाडि एउटा मिटिङ राखेको थियो। त्यो मिटिङ चाहिँ एउटा तान्तिटिभ, त्यसलाई अब के भन्छ भने त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ ढाच्याङ ढ्याच्याङ भन्छ। त्यो अब भुम्डोको बेलामा राम्नेको बेलामा को कोलाई के के खटाउनु पर्ने त्यो कार्यक्रम गरिएको थियो र त्यसमा हामीले एउटा तोकेको थियो ब्रेकफास्टमा 2500, टी एन्ड स्न्याकलाई 1500 र लन्चले जो पनि झिन्दा गर्छ उहाँलाई 6000को एउटा राशि तोकिएको थियो। अनि त्यो श्रीमती छिरिङ डोमा उहाँलाई हामीले एउटा हनरी।
सचिव लगायत एक्जिक्युटिभ बडीलाई सबैलाई तल आफ्नो स्थानमा गएर बसिदिने निवेदन गर्न चाहन्छु। यो चोक्ची र टेबल सारिदिनुको निम्ति एक दुईजना भाइहरू आइदिनु पऱ्यो माथि। औ त बाबुहरू। कार्यक्रमको अघिल्लो चरणमा अघुले र दोस्रो भर्खरै मात्रै कितुको मेम्बर हुनुभएको थियो, उहाँको नाम छ श्रीमती लाक्पा डोमा भुटिया। उहाँलाई मञ्चमा आइदिने निवेदन गर्न चाहन्छु। साथै सभापतिज्यूलाई पनि माथि आएर उहाँलाई
बोलाउँछौँ है। उहाँले चाहिँ उहाँको परिवार, उहाँको फादर, फोर फादरको परिवारहरू जति पनि छ, यो यल्मु जाति, नेपालको जति पनि छ यल्मु, यल्मुको यल्मु विशेष गरेर भनौँ है, त उहाँसँग चाहिँ उहाँको फ्यामिली, उहाँको परिवारको लगाउ यति बिघ्न छ है, एउटा इतिहासै बोकेर बसेको उहाँको घर हो।
उहाँको घरले एउटा इतिहास भएर गएको छ। जब उहाँ पहाडमा भनौँ है, यलम्बुबाट हाम्रो यो बाजेहरू, मेमेहरू, पापाहरू उहाँहरू हुनुहुन्थ्यो है, उहाँहरू आएर बास बस्ने त्यस ताकमा हामीले सुनेको थियौँ उहाँकै मुखबाट।
सभापति श्री रिन्जन याङमो, उपसभापति श्री दावा याङमो, मूल सचिव श्री रिन्जन याङमो, उपसभापति श्री दावा याङमो, मूल सचिव श्री पेमा याङमो अनि हाम्रो कोषाध्यक्ष श्री कर्मा याङमो लगायत किदुकका सबै सबै सदस्यगणलाई मेरो टासी देलेक नमस्कार। र हाम्रो प्रमुख अतिथिको विषयमा के भन्नुपर्दाखेरि मैले केही भन्नै परेन, हाम्रो प्रेसिडेन्ट साहबले उहाँले एकदम डिटेलमा उहाँको विषयमा भनिहाल्नुभयो। र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई उहाँ जस्तो व्यक्तित्व हाम्रो यल्मु समाजबाट हामीले पाएका छौँ र मलाई चाहिँ कस्तो गर्व लाग्छ, हामी माझ यस्तो किसिमको व्यक्तित्व छ है, लन्जु पन्जु मान्छे होइन एकदमै उहाँ। त्यसले गर्दा हामीले गर्व मान्नुपर्छ भनेर चाहिँ म त्यही मात्रै भन्न चाहन्छु। विशेष गरिकन अब जुन प्रकारले उहाँको जुन चाहिँ सपोर्टले गर्दाखेरि जुन किसिमले हामीले कङ्ग्युर उहाँ पढाउने हामीले मौका पायौँ, त्यो पनि अब बौद्धको छोर्तेनभित्रमा नै हामीले।
संवेदनाको साथसाथमै मायाको चिन्ह पनि वितरण गर्न गइरहेको छ। यसको साथसाथमै सदस्यवर्गहरूको तर्फबाट पनि खदा अर्पण गरिदिन हुन भनी निवेदन गर्न चाहन्छु। थपडी, थपडी, थपडी। थपडी, थपडी, थपडी।
नबुझ्न पनि सक्ला, त्यसको लागि पहिला मैले सबैलाई माफी मागेँ। आजको यो योल्मो किदुकको 72औँ, हामीले चाहिँ यहाँ आमसभा भनेर नेपालीमा लेख्नु भएको रहेछ। हाम्रोमा चाहिँ जेनरल एसेम्ब्लीलाई चाहिँ साधारण सभा भन्छौँ नेपालीमा। आज यो 72औँ साधारण सभाको चाहिँ सभापतित्व ग्रहण गरिरहनु भएका आदरणीय यसै योल्मो समाजका, योल्मो किदुकका सभापति आदरणीय रिन्जिन योल्मोज्यू, त्यसै गरी उपसभापतिज्यू, मुख्य सचिवज्यू, त्यसै गरी यो किदुकका
छ।
प्रथम चरणको अन्ततिर आइसकेका छौँ।